आजको प्रेस मिटको विषयमा हाम्रो आयोजक साथीहरूले भनिसक्नु भएको छ कि नेपाल सरकारले योभन्दा अगाडि गठन गरेका तीनवटा विकास समितिहरूलाई पेन्डुलम बनाएर, घरको न घाटको बनाएर त्यसको कर्मचारीहरूलाई ठुलो अन्याय गरेर यो सरकार मूकदर्शक बनेको छ। राज्यका सम्पूर्ण निकायहरू, राज्यका सम्पूर्ण संस्थाहरू तपाईहरुलाई थाहा छ ती प्राय असफल भइसकेका छन्। किन भन्दा त्यहाँ नेतृत्व गर्ने हरेक नेतृत्वकर्ताहरू असफल भइरहेका छन्। देशको नेतृत्व गर्ने नेताहरूको देशमा मात्रै नभएर विदेशमा समेत अरबौं खरबौंको सम्पत्ति जोडिएको कुरा मिडियामा आइरहेको छ र आजका नेताहरू विभिन्न ढङ्गले भ्रष्टाचारका मुद्दामा डुङडुङ्दी गनाएका छन्। तर जुन समुदाय हजारौं वर्षदेखि उत्पीडनमा पर्यो, शिक्षाबाट वञ्चित भयो, धन सम्पत्तिबाट वञ्चित भयो, त्यसले धन सम्पत्ति राख्न पाएन, कुनै सामाजिक संस्थाको नेतृत्व गर्न पाएन, कुनै पनि राजनीतिक संस्थाको, राजनीतिक दलको त्यो नेतृत्वमा पुग्न पाएन। त्यसले हिजो प्रजातन्त्र आउने बेलामा काङ्ग्रेसलाई साथ दियो, त्यसपछि काङ्ग्रेसले गरेन भनेर फेरि कम्युनिस्टहरूलाई साथ दियो, माओवादीलाई साथ दियो, हतियार बोको शहीद भयो, माओवादीलाई नेता बनायो, माओवादीहरू पटक पटक सरकारमा गए, प्रधानमन्त्री बने। तर त्यो उत्पीडित समुदाय, त्यो दलित समुदायले आशा मात्रै पायो। त्यसले दिन्छु दिन्छु मात्रै भन्यो, तर कहिले पनि दिएन। भएका एकाध संस्थाहरू पनि त्यसले ती संस्थाका कर्मचारीहरूलाई, ती संस्थालाई पनि तपाईँको नामेट पार्ने, सिद्ध्याउने काम गर्यो। त्यसको विरुद्धमा हामीले पटक पटक खबरदारी गर्यौँ, पटक पटक ज्ञापन पत्र बुझायौँ, सम्बन्धित मन्त्रीलाई हामीले पटक पटक भेट्यौँ कि हामीलाई पुगेको छैन है, अझै अझै संस्थाहरू हाम्रो लागि थपिदिनुपर्छ, यो समुदायलाई उठाउने हो भने, यो समुदायलाई इम्पावरमेन्ट गर्ने हो भने अझै थप्नुपर्छ भन्दै थियौँ। तर कम्युनिस्ट पार्टीका नेताहरू सत्ता चलाउन मस्त थिए, भन्दै थिए उनीहरू कि जातका कुरा होइन, वर्गको कुरा हो साथी हो, वर्ग सङ्घर्षले नै सबै कुरा हल हुन्छ भन्थे। तर उनीहरूको वर्ग फेरियो। तर आज उत्पीडित समुदाय दलितहरू आफ्नो वर्ग फेर्नको लागि खाडीमा गएर सङ्घर्ष गरिरहेका छन्। तर यहाँको सत्ताले त्यो वर्ग कहिले फेरेन, मात्र उनलाई जातीय ब्लेम लगाएर कास्टिजमलाई कहिले पनि प्रश्न गर्न दिएन। त्यो हुनाले नेपाल र भारत भनेको जातमा विभाजित समाज हो। त्यो समाजमा जातका आधारमा उसलाई काम दिने, उसलाई जागिर दिने, उसलाई रोजगारी दिने परम्परा हिजोदेखि चलिआएको छ। त्यसैले उत्पीडित जातिहरूका भएका संस्थाहरू, सङ्गठनहरूमाथि पटक पटक स्रोत साधन खोज्दिने र उसलाई स्रोत साधन विहीन बनाउने, शक्तिविहीन बनाउने त्यो खालको प्रपञ्च शासकहरूले चलाउँदै आएका छन्। हामी यसको घोर विरोध गर्न चाहन्छौँ। यो खालको प्रपञ्च, यो खालको रणनीति हिजो राणाकालीन समयमा चल्थ्यो, तर अब आजको लोकतन्त्रको दुनियाँमा लोकतन्त्र भनेको भुइँ मान्छेहरूको लागि हो, उत्पीडित जाति, वर्ग र क्षेत्रको लागि हो। तर त्यो नारा दिने कम्युनिस्ट पार्टीहरू आज विफल भएका छन्। उनीहरूको वर्ग दुश्मन हिजो जो थियो त्यसैसँग घाँटी जोडेर सम्पत्ति र स्रोत साधन कब्जा जमाएर बसेका छन्, हालीमुहाली गरेर बसेका छन्, राज्यको स्रोत साधन दोहन गरेर बसेका छन्। यसको हाम्रो सङ्गठन पनि घोर विरोध गर्दछ। र यो ओबिसी महासङ्घले जुन ढङ्गले अहिले तीनवटा विकास समितिहरू खारेज गर्ने नाममा त्यसका कर्मचारी, त्यसको स्रोत साधनलाई दुरुपयोग गर्ने, त्यसको कर्मचारीहरूलाई अलपत्र पार्ने र सडकमा छाड्ने जुन खालको चेष्टा गरिँदैछ, त्यसको सम्पूर्ण ती कर्मचारीहरूको सम्पूर्ण जिम्मा यो राज्यले लिनुपर्छ। यदि लिन सक्दैन भने त्यसरी बेपत्ता पारेर छोड्न मिल्दैन। राज्यले ती नागरिक हुन् र तिनको ग्यारेन्टी लिनुपर्छ। राज्यले हरेक नागरिकको, 3 करोड नागरिकको जिम्मा लिनुपर्छ। त्यो चाहे सुरक्षाको होस्, चाहे शिक्षाको होस्, चाहे तिनका छोराछोरीको भरण पोषणको होस्, त्यो सबै जिम्मा लिन्छु भनेर यिनीहरूले सरकार चलाएको हो। हिजो भोट माग्दै गर्दा, सरकार चलाउँदै गर्दा यिनले सबै नागरिकको जिम्मा लिन्छु भनेका छन्, तर भइखाइ आए पाएको बल्ल बल्ल लाखौँ कोसिस गरेर जागिर भएका ती हाम्रा कर्मचारीहरूलाई बेपत्ता बनाउने, तिनलाई अनावश्यक मानसिक टर्चर दिने का विरुद्ध हामी पनि सङ्घर्षमा होमिन, तपाईँहरूसँगै सङ्घर्षमा होमिन हामी तयार छौँ। तपाईँहरूसँगै सडकमा हामी जान तयार छौँ। यिनको मात्रै होइन यो देश, यिनका बाउको भित्ता होइन, यो देश साझा फुलबारी हो। तर केही फुलहरूले अनावश्यक स्रोत साधन कब्जा गरेर लुटेर देशमा मात्रै नभएर विदेशमा थुपार्ने, अनि केही मान्छे चाहिँ हामी चाहिँ भिखारी हुने, हामी भिख माग्ने? हामीले मागे हो, हाम्रो अंश देऊ भने हो, हाम्रो हिस्सेदारी देऊ भने हो। हाम्रो पुर्खाले पनि यो माटोलाई रगत पसिनाले सिँगारेको छ। हाम्रा पुर्खाहरू वैज्ञानिक थिए, उनीहरू पनि शासक थिए, तर हामीलाई जालसाजीपूर्ण ढङ्गले हामीलाई हराइयो, हामीलाई सबै ढङ्गले स्रोत साधनबाट वञ्चित गरियो र शिक्षाबाट वञ्चित गरियो र कमजोर पारियो। र आजको पुस्ताले त्यो कुरा बुझ्दैछ, त्यो राज्यलाई त्यही चुनौती भइरहेको छ र हामीलाई हरेक कुराबाट अलग्याउन, वञ्चित गराउन यो राज्य षड्यन्त्र गरेर अगाडि आइरहेको छ। र हामी के भन्छौँ भने हामीलाई समावेशी गराउने हो भने संविधानमा लेखेअनुसार हुनु पर्यो। यो नियोजित रूपमा यो जुन कर्मचारी तन्त्र छ, ब्युरोक्रेसी छ, लोकसेवा आयोगबाट जान्छ, त्यसलाई खारेज गर्नुपर्छ। हाम्रो माग, अबको माग के छ भने लोकसेवा आयोगको खारेज गर्नुपर्छ तुरुन्तै। त्यो लोकसेवा आयोगलाई के थाहा हुन्छ यो सामाजिक संरचना के छ भनेर? त्यसलाई सोसियल इन्जिनियरिङ थाहा छैन, हाम्रो समाजको दुःखहरू त्यसलाई थाहा छैन। लोकसेवा एक वर्षमा तपाईँको कुनै एउटा विद्वानले लेखिदिएको किताब पढेर कुन हिमालको हाइट कति छ, कुन नदी लामो छ भनेको भरमा त्यसले समाजको संरचना बुझेको हुन्छ, जाति विभेद बुझेको हुन्छ। त्यसले एउटा दलितको छोराले कति सङ्घर्ष गरेर आएको हुन्छ, एउटा कर्णालीको बच्चाले कति दुःख गरेर पढेर आएको हुन्छ। अनि त्यस्तो मान्छेले तपाईँको जागिर खानको लागि तडपिँदाखेरि त्यो कर्मचारीले तपाईँको दुःख दिने, यहाँका सचिवहरूले राजनीतिक नियुक्ति भएर आउँदाखेरि त्यसलाई चाहिँ तपाईँको सकेसम्म नियुक्ति नै नहोस्, दलितहरूले, पिछडा वर्गले, तपाईँको बालीहरूले चाहिँ नियुक्ति नै खान नपाउन्, किन भन्दा भोलि यिनीहरू इम्पावर भयो भने हाम्रो विरासत ढल्छ, हामीलाई यिनीहरूले चाहिँ चुनौती दिन्छन् र हाम्रो शासन सत्ता खुस्किन्छ भनेर त्यो खालको चाहिँ छेकबार लगाउने खालको प्रपञ्च यिनीहरूले गरेका छन्। त्यो हुनाले कर्मचारी कस्तो चाहिन्छ भनेर त्यो समाज बुझेको चाहिन्छ, राजनीति बुझेको चाहिन्छ, समाजका दुःखहरू बुझेको चाहिन्छ। त्यस्ता खालका कर्मचारीहरू चाहिँ राजनीति नेतृत्व ल्याउनु पर्यो। र करारमा नियुक्ति गर्दा पनि, करारमा नियुक्ति गर्दै गर्दा निश्चित जाति वर्ग समुदायले मात्रै पाउनु भएन, उत्पीडित जातिहरूले, वर्ग क्षेत्रका मान्छेहरूले पाउनु पर्यो, अनि मात्र यहाँको समावेशिता झल्किन्छ। होइन भने यहाँ चाहिँ फेरि पनि जब उत्पीडनमा राख्छ त्यतिखेर चाहिँ यहाँ राजनीतिक विद्रोह भइ नै रहन्छ। अबको उत्पीडितहरूले, ओबिसीहरूले, दलितहरूले, थारूहरूले, आदिवासी जनजातिले, मैले त के भनिरहेको छु भने फेरि यिनीहरूले हामीलाई कहिले नयाँको नाममा, कहिले पुरानोकै नाममा फेरि हामीलाई 84मा पनि यसै गरी कमजोर पार्ने र स्रोत र साधनबाट वञ्चित गराउने, राजनीतिक सत्ताबाट पनि विमुख पार्ने षड्यन्त्र गर्दैछन्। त्यो हुनाले तपाईँ हाम्रो यो एलायन्स बनेर सडकदेखि सदनसम्म सङ्घर्ष गरेर जानुपर्छ र आउने 84मा हामीले हाम्रो प्राइम मिनिस्टरको क्यान्डिडेट पनि घोषणा गरेर जानुपर्छ। 84को चुनावमा ओबिसीबाट, दलितबाट, जनजातिबाट अहिलेसम्म यो देशमा किन प्राइम मिनिस्टर हुन सकेन? 7 साल पछाडि 62 63 हुँदै 72को संविधान पछि पनि एकजना अनुहार किन नयाँ आउन सकेन? किन अहिलेकै भइरहेका काङ्ग्रेस, एमाले र माओवादीबाट त्यो ओली, देउबा र दाहाल मात्रै किन आउँछन् प्रधानमन्त्रीमा? हरेक संवैधानिक निकायको प्रमुख किन तिनी मात्रै आउँछन्? समावेशी आयोग भनेर तिनीहरूले मात्रै किन खान्छन्? समावेशी आयोग भनेको के हो? त्यतिसम्म छलकपट गर्ने? समावेशी आयोग भनेको सबैको साझा हुनु पर्दैन, महिला, दलित, मधेसी, जनजाति सबै हुनु पर्दैन, तर सब एउटै वर्ग र समुदायको अनुहारहरू त्यहाँ राख्ने अनि त्यसपछि त्यसलाई समावेशी आयोगको नाम दिने, यो खालको छलकपट हुनसक्छ? यस्ता खालका अन्यायलाई लाज मान्नु पर्दैन? अनि नयाँ दल भन्ने अनि दलितका, महिलाका, थारूका, कर्णालीका मुद्दाहरू केही पनि नउठाउने, जो जनताहरू कराइरहेका छन्, जसका वास्तवमा समस्या छन्, त्यसको समस्या नसुन्ने अनि फटाइ मात्रै गर्ने, त्यस्तालाई साथ दिनेहरू दलालहरू, चम्चाहरूबाट यहाँको मुक्ति हुँदैन, ओबिसीको मुक्ति हुँदैन, दलितको मुक्ति हुँदैन, महिलाको मुक्ति हुँदैन, थारूको मुक्ति हुँदैन, उत्पीडित समुदायको मुक्ति हुँदैन। त्यो हुनाले मिसन 84 यदि भन्ने हो भने त्यो दलितहरूको पक्षमा हुनुपर्छ, त्यो जनजातिको पक्षमा हुनुपर्छ, त्यो महिलाहरूको पक्षमा हुनुपर्छ। अब रुल गर्ने भनेको पालो भनेको नेपालको जनजातिहरूले हो, नेपालको दलितहरूले हो। ओली, दाहाल, देउवाहरूलाई हामीले पटक पटक हेऱ्यौँ, एकचोटि हेरौँ त हामीले जनजातिबाट हेरौँ न, स्वीकारौँ न, हामीले घोषणा गर्नु जरुरी छ। यो आन्दोलन आजबाट सुरुवात भएको छ, भोलिका दिनमा यो सडकमा घन्किनेछ, सडकमा हामी साथमा हुनेछौँ। त्यसपछि यसले बृहत रूपमा 84मा एउटा खालको गठबन्धन गर्नेछ र यसले आफ्नो प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गर्नेछ। जसरी भारतमा ओबिसीको प्राइम मिनिस्टर हुनुहुन्छ नरेन्द्र मोदी, नेपालमा पनि त्यो सम्भव छ र हामी सम्भव गर्छौँ। यो त्यसैको सुरुवात हो। म यो ओबिसीका साथीहरूलाई र जनजातिका बुद्धिजीवीहरू पनि यहाँ हुनुहुन्छ, दलितका बुद्धिजीवीहरू हुनुहुन्छ, त्यो अभियानमा निरन्तर रूपमा लाग्नको लागि म आह्वान पनि गर्न चाहन्छु। र तपाईँ जति पनि साथीहरू कर्मचारीहरू हुनुहुन्छ जो अपहेलनामा पर्नु भएको छ, जसको अन्यलमा पर्नु भएको छ, तपाईँहरूको जागिर खोसिएको छ, तपाईँहरूलाई षड्यन्त्रपूर्ण ढङ्गले एउटा खालको षड्यन्त्र रचेर तपाईँहरूलाई एउटा खालको निराश बनाउने, तपाईहरुलाई डिप्रेसनमा लाने खालको वातावरण बनिरहेको छ। त्यसका विरुद्धमा उभिनको लागि हामी तयार छौँ र दलितका नाममा राजनीति गर्ने, जनजातिका नाममा राजनीति गर्ने र व्यक्तिगत सुखशैलमा रमाउने केही फटाहरूलाई तपाईँ हामी सँगसँगै भएर ठिक पार्न सक्छौँ। तिनका विरुद्ध पनि हामी सडक सङ्घर्ष गर्न पछि पर्ने छैनौँ र यो राज्य सत्तामा हाम्रो हक, हाम्रो हिस्सेदारी खोजी छाड्नेछौँ। हामी न्यायको लडाइँमा छौँ, हामी सामाजिक न्यायको लडाइँमा हामी अम्बेडकरवादलाई पछ्याएर अगाडि बढ्नेछौँ। हामी हिंसारहित आन्दोलनको पक्षमा छौँ। यदि राज्यले सुनेन भने हामी जस्तोसुकै सङ्घर्ष तयारको चाहिँ वातावरण बनाउन तयार छौँ। हामी सँगसँगै अगाडि जानेछौँ। मैले यही प्रतिबद्धता व्यक्त गर्दै मैले आफ्नो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। मलाई यो समय दिनुभएकोमा यहाँलाई आयोजक मित्रलाई धन्यवाद दिँदै म बिदा चाहन्छु। धन्यवाद। जय भीम। नमस्कार। अभिवादन।
यो आदरणीय हाम्रो अग्रज दाजु वरिष्ठ अधिवक्ताजी, उपस्थित पत्रकार साथी, मलाई यहाँ आउने कन्टेन्ट अदालत सम्बन्धी भनिया थियो। ओबिसीको अब यहाँ ब्यानरमा म आइपुगेको छु। सबभन्दा पहिला मभन्दा अगाडि वक्ता हुनुहुन्थ्यो, उहाँको नाम मैले चाहिँ थाहा पाइनँ। उहाँले भन्नुभयो लोकसेवा आयोगको सन्दर्भमा मैले अहिलेसम्म पाएको अनुभव अनुसार हरेक साल सरकार चेन्ज हुन्छ, सरकार परिवर्तन हुन्छ, मन्त्री आउँछन्, कुनै मन्त्री 6 महिना नोकरी खान्छन्, कुनै मन्त्री 1 वर्ष खान्छन्, कुनै मन्त्री 1.5 वर्ष नोकरी खान्छन्, कुनै चाहिँ चिरकाल खान्छन्। तर लोकसेवा पास गरेका कर्मचारी चाहिँ अनन्तकालसम्म उनीहरूले नोकरी गर्छन्। कुनै पनि मन्त्री आउँछ, उसले चाहिँ कर्मचारी हेरफेर गर्न सक्छ, एउटा खरदारलाई पनि उसले कारवाही गर्न सक्दैन। उसलाई कारवाही गर्नलाई उसले लोकसेवाको सहमति चाहिन्छ। आज हाम्रो जुन सिस्टम छ यसमा चाहिँ कर्मचारी तन्त्र यति जोडले हाबी भएको छ कि हरेक टेबलमा लोकसेवा आयोगबाट पास भएको कर्मचारीको प्रताडनाले जनताले कति दुःख पाएको छन्, जसको परिभाषामा मैले अहिले मेरो आफ्नो समग्र रूपमा मेरो मूल्याङ्कन के हो भने नेपालमा लोकसेवा आयोगको काम वास्तवमा संविधानले योग्य कर्मचारीको नियुक्ति गर्नलाई सिफारिस गर्नु हो। तर मेरो मूल्याङ्कनमा चाहिँ अहिले लोकसेवा आयोगको लिएको काम चाहिँ भने घुस खाने लाइसेन्स बाँड्नु मात्र रहेको छ। म लोकसेवा पास भएको कर्मचारी हुँ, मलाई कसैले केही गर्न सक्दैन भने हुर्मत लिएर मन्त्रीले बढी से बढी के गर्छ, मलाई सरुवा गर्न सक्छ। त्यो हुनाले नेपालमा जे जति यो विसङ्गति यो प्रशासनमा फैलिएको छ, देशका कर्मचारीलाई पाल्नलाई तलब पुगेन भनेर बिचरा पिछडा वर्गको कर्मचारीहरूलाई चाहिँ नोकरीबाट निकाल्न, यिनमा र लोकसेवा आयोग पास गरेको कर्मचारीमा के अन्तर छ? कुनै अन्तर मैले देखाएको छैन। यिनीहरू चाहिँ घुस खाँदैनन्, उनीहरूले घुस खान पाउँछन्, यति मात्र त हो। त्यसले गर्दाखेरि आमूल परिवर्तन गर्ने भने सबभन्दा पहिला लोकसेवाले पास गरेका कर्मचारी यिनको पुनः परीक्षा हुनुपर्छ देशअनुसार। अगाडि जसरी भन्नुभयो नदीको लम्बाइ र हिमालको उचाइ नापेर आएका कर्मचारीले देशको विकास गर्न सक्दैन। यो मैले पहिले लिएको उहाँहरूको धारणा सन्दर्भमा हो। म हजुरहरूको धेरै समय म लिँदिनँ। मलाई बोलाइएको के भने कानुन सम्बन्धी विषयवस्तुमा बोलाइएको हो। र अहिले नेपालमा एउटा धेरै ठुलो समस्या के छ भने नेपाल सरकारका मन्त्रीहरू विदेश भ्रमण गर्न जान्छन्। भ्रमण गर्ने क्रममा उनीहरूले चाहिँ विभिन्न सन्धि सम्झौता सही गर्छन्। सन्धि सम्झौता गरेर नेपालमा एकदम स्वतन्त्र रूपमा स्वच्छ रूपमा चाहिँ सुनवाई हुन्छ, अदालती प्रणाली एकदम राम्रो हुन्छ भनेर आउँछन्, कानुन पनि त्यस्तै राम्रो राम्रो बनाउँछन्। अहिले नेपालमा सबभन्दा ठुलो 25,000 युवा जो चाहिँ बिजनेस माइन्डका छन् ती सबै आफ्नो सीमा सुविधा अनुसार कोही गड्डा चौकी, कुनै रोपैडिया, कुनै चाहिँ तपाईँको सीतामढी, कुनै बैरगिनिया, कुनै रक्सोल, कुनै चाहिँ तपाईँको यो गोरखपुर, यसरी भाग्नुपर्ने अवस्था छ। यो अवस्था किन भएको भन्दाखेरि नेपालमा लोकसेवा आयोग पास गरेको कर्मचारी कर अधिकृतहरूले जथाभावी मूल्य वृद्धि कर वितरण गरे। सरकारी कर्मचारीले पत्याएको व्यापारीलाई सँग चाहिँ केही व्यापारीहरूले सामान खरिद गरे। सामान खरिद गर्ने क्रममा धेरै व्यापारीहरू त्यसमा फस्न गए। किन सरकारले पत्याएको फर्मसँग मैले सामान खरिद गरेँ भने यसमा मेरो के दोष छ भनेर व्यापारीले सामान खरिद गरे, तर जसले सामान बिक्री गरे सामान बिक्री गर्नेले चाहिँ तपाईँको कर बुझाइदिएन।
ट्याक्स नबुझाइदिइसकेपछि अदालतले कसैलाई 20 करोड रुपियाँ जरिवाना, कसैलाई 40 करोड रुपियाँ जरिवाना, कसैलाई 10 करोड रुपियाँ जरिवाना, कसैलाई 5 करोड, यो हिसाबमा लगभग लगभग 25,000 जति मानिस यसबाट पीडित छन् नेपाल। अब ठिक छ, कानुनमा चाहिँ जुन मानिसमाथि जरिवाना लाग्यो, हाम्रो पहिलाको कानुनमा के थियो भने कुनै मानिस अदालतमा जमानत जति रुपियाँ ल्याएको छ त्यो जमानतको 15% थप गरेर उसले राखेर पुनरावेदन गर्न पाउने। अहिले नयाँ कानुन चेन्ज भएको छ। नयाँ कानुन अनुसार के छ भने तपाईँलाई त्यो मानिसलाई चाहिँ यदि 2 करोड रुपियाँ जरिवाना र 2 करोड रुपियाँ बिगो छ भने 4 करोड रुपियाँ त्यसले धरोटी राख्नु पर्यो, अनि मात्र त्यसको पुनरावेदन दर्ता हुन्छ। यानि कानुनले पुनरावेदन गर्ने अधिकार दिया छ। कुनै पनि मानिसलाई एउटा न्यायाधीशले एउटा विषयमा गरेको फैसला अन्तिम सही हुन सक्दैन, त्यसलाई पुनरावेदन गर्ने मौका दिनुपर्छ भनेर राइट टु एपिल संविधानमा छ, कानुनमा छ। त्यो हुनाले उसलाई पुनरावेदन गर्न दियो, दौड भन्यो, तर खुट्टामा डोरी बाँध्यो, एउटा खुट्टामा बिगोको, एउटा खुट्टामा जरिवानाको। अहिले बिगो र जरिवाना नदिने हो भने मानिस जेलमा गएर चाहिँ पुनरावेदन गर्नुपर्छ। पुनरावेदन गर्ने हो भने यही हो, अदालत सुनवाई के गर्ला कुनै ठेकान छैन। त्यसको परिणति के छ भने नेपालमा अहिले 25,000 युवाहरू नेपाल छोडेर, मैले भने नि, कोही सिलिगुडी, कोही रुपैडिया, कोही बैरगिनिया, कोही सीतामढी, कोही रक्सोल, यसरी चाहिँ नेपाल छोडेर भाग्ने स्थिति छ। यो विषयमा मैले चाहिँ तपाईँले नेपालमा भएको जोसँग बिजनेस माइन्ड छ, त्यो बिजनेस माइन्ड भएको युवा केही छन्, यी पनि भागेर जाने भने नेपालमा बाँकी के रहन्छ? तपाईँ लोकसेवा कर्मचारी अरू त केही रहँदैन नेपालमा। त्यसले गर्दाखेरि तपाईँले यसलाई रोक्नुहोस् भनेर मैले कानुन मन्त्रीलाई भेटेँ र भने तपाईँ कानुन संशोधन गर्नुहोस्, जसरी पहिला थियो त्यसरी गर्नुहोस्। कुनै मानिसमाथि अन्तिम फैसला नहुन्जेलसम्म बिगोलाई चाहिँ कायम गर्न मिल्दैन र कुनै मानिसमाथि फैसला जरिवाना ठोक्दैमा त जरिवाना साबुत मान्ने होइन, सुरुमा जति जमानत भयो त्यसको 25% भन्दा बढी धरोटी नलिनुहोस्, त्यो कानुन संशोधन गर्नुहोस्, होइन भने तपाईँको देशको युवाहरू चाहिँ खाली हुन्छ भन्दाखेरि हेर्नुहोस्, यो देशको कानुन त तपाईँको लङ्गडा कानुन छँदैछ। लङ्गडा कानुन किनभने तपाईँलाई पुनरावेदन गर्ने अधिकार दिएको छ, तर बिगो र धरोटी राख भनेर भन्छ, जरिवाना राख भन्छ, यानि दौड भन्छ तर खुट्टामा डोरी बाँधेको छ। यो कुरा मन्त्री कहाँ लिएर गए, कानुन मन्त्रालय बहिरा भएछ। लङ्गडा कानुन र कानुन बनाउने मानिस बहिरा भएपछि के हुन्छ? त्यही हुनाले बहिराको कानमा चाहिँ शङ्ख बजाउनलाई आज तपाईँहरूको रिपोर्टर क्लबमा तपाईँहरू मार्फत यो कुरा सेयर गर्नलाई म आएको छु। त्यसले गर्दाखेरि यो आवाज सरकारसम्म पुगोस् र देशबाट यो चाहिँ पलायन हुन खोजेका युवाहरूलाई नेपालमै नेपालको न्याय प्रणाली अन्तर्गत मुद्दा लड्ने एउटा चाहिँ माहौलको लागि चाहिँ सरकारले चाँडोभन्दा चाँडो कदम ल्याओस्, स्टेप उठाओस् र तपाईँको देशमा चाहिँ एउटा राम्रो स्थायित्व होस्। यति मात्र मेरो धारणा हो हजुर। अरू धन्यवाद।